सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि।
हुवावे नोभा 3 र नोभा 3 आईले नेपाली स्मार्टफोन मार्केटमा पाएको अपार सफलतापछि हुवावेले आफ्नो नयाँ फ्ल्यागसिप स्मार्टफोन हुवावे नोभा 4 नेपालमा पनि लन्च गर्ने तयारीमा छ, जुन चाहिँ एक महिना अघि चाइनामा लन्च भएको थियो। हुवावे नोभा 4 चाहिँ पहिलो स्मार्टफोन हो जसमा पन्चहोल डिस्प्ले दिइएको छ हुवावेको तर्फबाट। यसको मतलब यस स्मार्टफोनमा एउटा मात्र सानो होल दिइएको छ यसको स्क्रिनमा, जसमा तपाईले फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। यो नयाँ ट्रेन्ड 2019 मा अन्य थुप्रै स्मार्टफोनमा हामीले देख्न सक्नेछौँ। अघि बढ्नभन्दा साथीहरू, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस्तै ताजा जानकारी पाउनको लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ हुवावे नोभा 4 को बारेमा, के हुनेछ यसको specifications, price and availability in Nepal नयाँ आउने हुवावे नोभा 4 मा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले ग्लास बडीको साथमा टु टोन ग्रेडियन्ट कलरिङ पाउन सक्नुहुन्छ। यसमा तपाईले नोभा 3 आईमा भन्दा धेरै कलर अप्सनहरू पाउन सक्नुहुन्छ। अनि यसको ब्याक साइडमा तपाईले फिङ्गरप्रिन्ट सेन्सर पनि देख्न पाउन सक्नुहुन्छ। अनि साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले 6.41 inch full HD plus IPS LCD display पाउन सक्नुहुन्छ। 1080 by 2310 pixels रिजोल्युसनको साथमा तपाईले 86% screen to body ratio पाउन सक्नुहुन्छ। अनि यसमा तपाईले पन्च होल डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ स्क्रिनको लेफ्ट साइडमा दिएको छ। अनि साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यो स्मार्टफोनमा तपाईले 10 नानोमिटर आर्किटेक्चरमा बेस भएको हुवावेको हाइसिलिकन किरिन 970 चिपसेट पाउन सक्नुहुन्छ। यसमा तपाईले अक्टाकोर सिपियु पाउन सक्नुहुन्छ र माली G72 MP12 को जिपियु पाउन सक्नुहुन्छ। अनि यसमा तपाईले एन्ड्रोइडको लेटेस्ट भर्जन 9.0 पाई तपाईले यसमा पाउन सक्नुहुन्छ। अनि साथीहरू, यदि यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईले 8 जीबीको र्याम र 128 जीबीको इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ। अनि यदि तपाईले यसमा स्टोरेज बढाउन चाहनुहुन्छ भने 512 जीबीसम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ। यसमा तपाईले युएसबी टाइप सी पोर्ट देख्न सक्नुहुन्छ र 3.5 mm हेडफोन ज्याक पनि तपाईले यसमा पाउन सक्नुहुन्छ। अनि साथीहरू, अब कुरा गरौँ यसको क्यामेराको। यसमा तपाईले ट्रिपल रियर क्यामेरा सेटअप पाउन सक्नुहुन्छ, जसमध्ये पहिलो क्यामेरा हुनेछ 48 मेगापिक्सलको 1.8 एपार्चरको साथमा छ। यसको आउटपुट भने 20 मेगापिक्सलको हुनेछ। अनि यसको दोस्रो क्यामेरा छ 16 मेगापिक्सलको 2.2 एपार्चरको साथमा। अनि यसको तेस्रो क्यामेरा हुनेछ 2 मेगापिक्सलको 2.4 एपार्चरको साथमा डिप सेन्सर। अनि साथीहरू, यसको फ्रन्टको कुरा गर्ने हो भने यसमा तपाईले 25 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा पाउन सक्नुहुन्छ, जुन चाहिँ 2.0 एपार्चरमा पाउन सक्नुहुन्छ, जसमा तपाईले 30 एफपीएस को भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। साथीहरू, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईले 3750 एमएएच को पावरफुल ब्याट्री पाउन सक्नुहुन्छ। अब साथीहरू, कुरा गरौँ यसको नेपालमा हुने प्राइस र नेपालमा लन्च हुने बारे छोटो जानकारी। यस्तो भनिएको छ कि यो स्मार्टफोन हुवावेले छिट्टै नै नेपालमा लन्च गर्नेछ, तर यसको लन्च डेट र नेपाली बजार मूल्य भने अहिलेसम्म पनि बाहिर आएको छैन। यस स्मार्टफोन नेपालमा पनि आउने कुरा बाहिरिसक्यो, त्यसैले यस स्मार्टफोन नेपालमा पनि अवश्य देख्न पाउनेछौँ। अनि साथीहरू, यसको नेपाली बजार मूल्यको कुरा गर्ने हो भने यो स्मार्टफोन हामीले नेपाली 65,000 देखि 70,000 को बीचमा पाउन सक्छौँ, तर यो एउटा अनुमानित मूल्य हो। जस्तै कि अन्तिम वर्ष नोभा 3 आईलाई नेपाली 60,000 परेको थियो। अनि तपाईहरुलाई कस्तो लाग्यो यो स्मार्टफोन कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, good bye.